पछिल्लो समय भएका संविधान सभाका दुई निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली कांग्रेसले विजय हासिल गरेको थियो। पहिलो निर्वाचनमा कांग्रेसकी सुप्रभा घिमिरेले वर्तमान राष्ट्रपति तथा तत्कालीन एमाले उम्मेद्वार विद्यादेवी भण्डारीलाई र दोस्रो संविधान सभा निर्वाचनमा गगन थापाले एमालेकै निर्मल कुइकेललाई हराएका थिए। त्यति बेलाको समय सन्दर्भमा निकै चर्चामा रहेका वर्तमान उपराष्ट्रपति तथा तत्कालीन माओवादी उम्मेद्वार नन्दकिशोर पुन यस क्षेत्रमा तेस्रो स्थानमा सीमित भएका थिए। तर स्मरणीय के छ भने 2070 सालको संविधान सभा निर्वाचनमा एमाले र माओवादी उम्मेद्वारहरूको मत जोड्दा 16,000को हाराहारीमा थियो भने गगन एक्लैले 23,000 भन्दा बढी भोट ल्याएका थिए। पछिल्लो निर्वाचनको यो मतान्तरलाई आधार मान्दा गगन अन्यको तुलनामा हेभीवेट देखिन्छन्, तर कुनै निष्कर्ष निकालिहाल्न यो नै अन्तिम र एकमात्र आधार भने होइन र हुन पनि सक्दैन। पछिल्लो निर्वाचन भए यताका 4 वर्षमा धेरै परिवर्तन भएका छन्। अहिले हुन लागेको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा गगनका प्रतिद्वन्द्वीका रूपमा एमाले डाक्टर राजन भट्टराईलाई उम्मेद्वार बनाएको छ। आफ्नो बौद्धिक छवि र समानुपातिकबाटै भए पनि संविधान सभा सदस्य रहिसकेका राजन आफैमा बलिया प्रतिद्वन्द्वी हुन्। गगन र राजनका साथै विवेकशील साझा पार्टीकी अत्यन्तै युवा उम्मेद्वार सुगुना बस्नेत पनि मत हासिल गर्ने सन्दर्भमा उल्लेखनीय चुनौती बन्दै गएको देखा परेकी छिन्। सुगुनाको उपस्थितिलाई उपेक्षा गर्न मिल्दैन। यी तथ्य एकातिर छन् भने सबैभन्दा महत्त्वपूर्ण र मननीय त कपनको सडक राजनीति छ, जसले अब काठमाडौँ क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्य को हुने भन्ने फैसला गर्ने निश्चित झैँ देखाइसकेको छ। 4 वर्ष अघि हेभीवेट प्रमाणित गगन थापाका सामु देखिएका नयाँ चुनौती, उनका प्रतिद्वन्द्वी र अन्य सम्भावनाहरूको सेरोफेरोमा रहेर तयार गरिएको काठमाडौँ क्षेत्र नम्बर 4 को यो रिपोर्ट।
काठमाडौँ युवा पुस्तामाझ भिन्न खाले आकर्षण भएका गगन थापाका सामु पछिल्लो समयमा थुप्रै चुनौती देखिएका छन्। यसैकारण उनले यसपटक फराकिलो मतान्तरले जित हात पार्ने सम्भावना अब देखिँदैन नै। जितका लागि मात्रै पनि उनले थुप्रै मेहनत र कसरत गर्नुपर्ने अवस्था छ। उनका यी चुनौती र परिस्थिति फेरिनुका पछाडि थुप्रै कारण छन्। एमाले उम्मेद्वार डाक्टर राजन भट्टराई पनि युवा छन् र तार्किक क्षमतामा पनि राम्रो मानिन्छन्। त्यसकारण यी विद्यावारिधि डाक्टरले थापाको विगतका भोट ब्याङ्कमा नै धावा बोल्न सकिरहेको देखिँदैछ। राजनीतिमा नयाँ भए पनि युवा पुस्तामा आकर्षण छवि बनाइसकेकी विवेकशील साझाकी उम्मेद्वार सुगुना बस्नेत पनि चर्चामा नै छिन्। बस्नेतले चुनाव जितिहाल्ने सम्भावना पातलो छ, तर काठमाडौँका अन्य क्षेत्रमा झैँ यहाँ पनि वैकल्पिक राजनीतिक शक्तिको चाहना राख्ने युवा पुस्ताले बस्नेतलाई आफ्नो महत्त्वपूर्ण प्रतिनिधि पात्रका रूपमा स्वीकार गर्ने कुरा नकार्न मिल्दैन। यसरी सुगुनाले प्राप्त गर्ने मतले थापा र भट्टराईको हारजितको मतान्तरमा प्रभाव पार्ने निश्चित छ। यस क्षेत्रमा काठमाडौँ महानगरपालिकाका वडा नम्बर 1, 7, 8 र 30 रहेका छन्। यसैगरी बुढानीलकण्ठ नगरपालिकाका 1 र 2 का साथै 8 देखि 13 नम्बर वडा रहेका छन्। प्रदेश कमा महानगरका 4 वडा रहेका छन्। यी 4 वडा मध्ये नक्साल भगवतीको सेरोफेरोमा रहेको वडा नम्बर 1 सबैभन्दा प्रतीक्षाको विषय बन्नेछ। यस वडामा गत स्थानीय निर्वाचनमा एमाले जित हात पारेको थियो। विगतमा यो वडामा राप्रपाको पनि प्रभाव रहँदै आएको हो।
मेयरको हकमा एमालेका विद्या सुन्दर शाक्य धेरै अघि रहेको अवस्थामा विवेकशीलकी रन्जु दर्शना, कंग्रेसका राजु राज जोशी र साझाका किशोर थापा हाराहारीमा थिए। गगनका प्रतिस्पर्धी राजनको प्रभाव र एमाले प्रदेशसभा उम्मेद्वार निर्मल कुइकेलका कारण वडा नम्बर 7मा प्रतिस्पर्धात्मक अवस्था रहेको छ। यो वडा नम्बर 7मा दुवै कित्ता बराबरीको हाराहारीमा रहे पनि यहाँ पनि विवेकशीलको केही प्रभाव छ। गत स्थानीय निर्वाचनमा वडा अध्यक्ष पदमा एमाले उम्मेद्वार 502 मतान्तरले विजयी भएका थिए भने माओवादी भन्दा राप्रपाको प्रभाव बढी देखिएको थियो। तथापि स्थानीय निर्वाचनलाई छाड्ने हो भने विगतमा चाबहिल समेत समेटिएको यो वडालाई कंग्रेसको परम्परागत गढ मान्नेहरूको पनि कमी छैन। जय बागेश्वरी र पशुपति क्षेत्र समेटिएको वडा नम्बर 8 कंग्रेसको प्रभाव क्षेत्र हो। गत स्थानीय निर्वाचनमा पनि यो क्षेत्रमा कंग्रेसले 441 मतान्तरले वडा अध्यक्ष पदमा जित हात पारेको थियो। यस वडामा भने माओवादी र राप्रपाको प्रभाव बराबरी रहेको देखिन्छ। मैतीदेवी र दिल्ली बजार क्षेत्र समेटिएको वडा नम्बर 30 कंग्रेसको अझ मजबुत क्षेत्रको रूपमा चिनिन्छ। तथापि यहाँ सुबनाको उपस्थितिले निर्वाचनको मत परिणामलाई राम्रै गरी प्रभाव पार्ने आम अनुमान छ। प्रदेश कमा कंग्रेस उम्मेद्वार अघि रहने अनुमान धेरैको छ। तथापि प्रदेश सभाका लागि यो क्षेत्रमा निर्मल कुइकेलको वाम उम्मेदवारीका कारण राजन यस प्रदेशमा खसालिने मत हासिल गर्ने दौडमा प्रतिस्पर्धात्मक अवस्थामा रहन प्रयासरत छन्। प्रदेश खमा रहेका बुढानीलकण्ठ नगरपालिकाका सबै वडामा गत स्थानीय निर्वाचनमा एमाले विजयी भएको थियो। यस नगरपालिकामा वडा नम्बर 1 र 2 मा एमालेका प्राय उम्मेद्वारले उसै किसिमका मत प्राप्त गरेका थिए। सांगठनिक अवस्था मजबुत रहेका कारण यी वडामा आसन्न निर्वाचनमा पनि एमाले नै बलियो हुने अपेक्षा गरिएको छ। यी दुवै वडा चपलीमा रहेका छन्। वडा नम्बर 8मा रहेको गोलफुटार र 9 रहेको मण्डेखाटार दुवै एमालेको प्रभाव क्षेत्र हुन्। माओवादीको पनि प्रभाव क्षेत्र भएका कारण यहाँ वामपन्थी मत नै बढिरहेको देखिन्छ। यसैगरी कपन समेटिएको वडा नम्बर 10मा गत स्थानीय निर्वाचनको परिणाममा 1000 भोटको हाराहारीमा फरक रहेको थियो। यसै वडामा गत संविधान सभा निर्वाचनमा गगनले एमालेका निर्मल कुइकेललाई धेरै भोटले पछि छाडेका थिए। यसै कपन वडाको बाटो अहिलेको मूल चुनावी मुद्दा बनिरहेको छ। सांसद र मन्त्री भएर समेत गगनले केही नगरेको आरोप एकातिर छ भने प्रतिस्पर्धी सांसद राजन पनि समानुपातिकै भए पनि सांसद भएको र केही गर्न नसकेको स्पष्टीकरण गगनको छ। निर्वाचनको दिनसम्म कपन क्षेत्र कता मोडिने हो, चुनावको नतिजा यसैमा निर्भर रहनेछ। एमाले उम्मेद्वारको व्यक्तित्व र चर्चाका साथै स्थानीय निर्वाचनको मतलाई आधार मान्दा यो क्षेत्रमा एमाले बलियो देखिन्छ। परन्तु गगनको व्यक्तित्व र आफ्नै प्रभावका कारणले समेत यो क्षेत्रको परिणाम अनिश्चित र अत्यन्त प्रतिस्पर्धात्मक रहने निश्चित छ। प्रदेश कमा कंग्रेसले नरोत्तम वैद्य तथा एमाले निर्मल कुइकेललाई उम्मेद्वार बनाएका छन्। गौशाला क्षेत्र नरोत्तमको प्रभाव क्षेत्र हो भने चाबहिल कुइकेलको। नरोत्तमभन्दा राजनीतिक उचाइ धेरै भएका कुइकेलका कारण भट्टराईका लागि स्थिति केही अनुकूल हुने आकलन गरिएको छ। यसै क्षेत्रमा विवेकशील साझाका उम्मेद्वार दिपेश वैद्यले पनि कंग्रेसलाई नै प्रतिकूल असर गर्ने अनुमान छ। प्रदेश खमा कंग्रेसले साधुराम खड्का तथा एमाले कुसुम कुमार कार्कीलाई उम्मेद्वार बनाएका छन्। यसैगरी विवेकशील साझाले मधुसूदन कार्कीलाई उम्मेद्वार बनाएको छ। गगनका बलिया आधार।
राष्ट्रिय राजनीतिमा बनाएको छवि, युवा पुस्तामा लोकप्रिय, राम्रो वक्ता, स्वास्थ्य मन्त्री हुँदा गरेका लोकप्रिय निर्णय। ड्रब्याक, पछिल्लो समय क्षेत्रमा कम ध्यान दिएको आरोप, विवेकशील साझाको उदयले युवा पुस्ताको आकर्षण अन्यत्र पनि मोडिनु। राजनका बलिया आधार। वाम गठबन्धन, बौद्धिक व्यक्तित्वको छवि, शालीन व्यक्तित्व, चुस्त एमाले संगठन। ड्रब्याक, प्रत्यक्ष चुनावी राजनीतिको कम अनुभव।